Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 3 Life Cycle of Honeybee Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Now we are going to discuss about the some points remaining about the worker bees. कर्मी मौरीको बारेमा सम्बन्धित रहेको एउटा पोइन्ट रहेको छ age based duties of worker bee. उमेरको आधारमा वर्कर बीको काम के हुन्छ भन्ने पोइन्ट अब हामी डिस्कसन गर्दैछौँ। Here on one side there is age, in another side there is duty. एकातिर मैले उमेर समूह राखेको छु वर्करको भने अर्कोतिर चाहिँ वर्करले गर्नुपर्ने काम रहेको छ। First day to third day, सुरुको 3 दिनमा it acts as a baby bee, यो सानो मौरीको रूपमा रहेको हुन्छ। It clean hive, warm brood, learn to fly, eat etc. यसले घाँस सफा गर्दछ, ब्रुडलाई न्यानो बनाउने काम गर्दछ, उड्न र खानको लागि सिक्दछ र सानो बेबी बीको रूपमा रहेको हुन्छ। On third to sixth day, त्यसै गरी तेस्रोदेखि चौथो, पाँचौँ र छैठौँ दिनसम्म यसले it heavily, मजाले खान्छ। फिड ओल्डर लार्भी, पुराना लार्भीहरू डेड र अलाइभ फर्म दुवैलाई खान सक्छ। On 6 to 12 day, त्यसै गरी 6देखि 12th डेसम्म hypopharyngeal glands produce royal jelly. Hypopharyngeal ग्ल्यान्डले royal जेलीको production गर्दछ। Feed queen and young larvae, र जसले गर्दाखेरि क्विन र यङ लार्भीले चाहिँ खाना प्राप्त गर्न सक्दछ। यसरी सुरुको 12 दिनसम्म वर्कर बीले विभिन्न किसिमका रेस्पोन्सिबिलिटीहरू फुलफिल गर्नुपर्ने हुन्छ भने त्यस पछाडिका दिनहरूको रेस्पोन्सिबिलिटी हामी यो स्लाइड लगत्तै डिस्कस गर्नेछौँ। सिमिलरली 12 to 18 डेजको टाइम पिरियडमा wax gland actives, become builders, construct hive and seal cells. र 12देखि 18औँ दिनको टाइम पिरियडमा चाहिँ वाक्स प्रोडक्सन गर्ने ग्ल्यान्ड एक्टिभ हुन्छ। त्यसै गरी यसले बिल्डर्स बनाउन सुरु गर्छ अथवा अर्थात् यो चाहिँ बिल्डरको रूपमा हाइभहरू बनाउनको लागि काम सुरु गर्छ र घार बनाउँछ, सेलहरूलाई बाहिरबाट घेरिदिने काम गर्छ। 18 to 21 days venom glands active, र यो टाइम पिरियडमा चाहिँ यिनीहरूमा रहेको भेनम ग्ल्यान्ड एक्टिभ हुन्छ, बिकम गार्ड बीज, र सुरक्षाको काम गर्ने, जसरी सेक्युरिटी गार्डले सेक्युरिटी प्रदान गर्दछ त्यसै गरी नै यसले पनि गार्डको रूपमा काम गर्दछ। आफ्टर 21st days, 21 दिन पछाडिको समयमा it becomes forager bees, collect nectar, pollen, water etc. त्यो टाइममा चाहिँ यो फोरेजर नेचरको बीमा कन्भर्ट हुन्छ, जसले चाहिँ घरभन्दा टाढा गएर नेक्टार कलेक्ट गर्ने, पोलेन कलेक्ट गर्ने र वाटर कलेक्ट गर्ने काम गर्दछ। अब भने हामी the honey making process, मह निर्माणको प्रक्रियाको बारेमा डिस्कसन गर्नेछौँ। Honey is sweet liquid made from flower nectar. फ्लावरको नेक्टारबाट बनेको गुलियो स्वादको लिक्विड सब्सट्यान्स हो मह। Its composition is around 80 to 85% carbohydrate, 80देखि 85% carbohydrate हुन्छ। Similarly 15 to 17% water, 15देखि 17% पानी। बिसाइड अफ that protein र भिटामिन पनि रहेको हुन्छ। Colour and flavour depends on flower source. कसरी कुन फ्लेभर अथवा कस्तो कलरको चाहिँ हनी प्रोडक्सन हुने भन्ने कुरा कुन फुलबाट मह बनेको छ भन्ने कुरामा डिपेन्ड गर्दछ। Workers travel kilometres to collect nectar. कर्मी मौरीले सयौँ अथवा बीसौँ किलोमिटरको यात्रा गरेर पनि नेक्टार कलेक्ट गरेर लिएर आउँछ। Nectar is stored in the bee's honey stomach, र यसरी कलेक्ट भएको नेक्टार चाहिँ हनी बीको हनी स्टोमकमा स्टोर हुन्छ। Enzymes break down complex sugars into simple one, र इन्जाइमले कम्प्लेक्स फर्ममा रहेको सुगरलाई सिम्पल फर्ममा ब्रेकडाउन गरिदिनलाई रोल प्ले गर्दछ। डिपोजिटेड इन्टु हनीकम सेल, र महको हामी चाका भन्ने गर्छौँ यसलाई। महको चाकामा चाहिँ गएर मह डेभलप हुन सुरु गर्छ, डिपोजिटेड हुन सुरु गर्छ। Bees fan wings to evaporate water, thickening the honey. र मौरीमा रहेको पखेटाले अथवा विङ्सले फ्यानको रूपमा काम गर्छ र बढी भएको पानीलाई त्यहाँबाट धपाउने अथवा त्यहाँबाट हटाउने काम गर्छ र मौरीलाई जुन मह मौरीले बनाइरहेको हुन्छ त्यो महलाई बाक्लो बनाउने काम गर्दछ।
Cell is sealed with wax for storage. र यसरी मह भरिसके पछाडि अब त्यो सेललाई चाहिँ वाक्सद्वारा कभर गरिदिन्छ बाहिरबाट, जसले गर्दा यो स्टोर भएर रहन सक्छ। Now uses of honey. हामी सबैलाई थाहा छ मह धेरै नै प्रयोग हुने लिक्विड मेटेरियलमा पर्छ। पर्टिकुलरली हिन्दू धर्मशास्त्रमा त यसको ठुलो महत्त्व रहेको छ। पूजा, त्यसै गरी सोह्र श्राद्ध, श्राद्ध लगायतका विभिन्न गतिविधिहरूमा यसलाई प्रयोग गरिन्छ र निकै चोखो मानिन्छ, अमृत बराबर मानिन्छ यसलाई पनि। So tonic and sweetening agent, पहिलो भनेको यसलाई टोनिक एजेन्टको रूपमा र स्विटनिङ अर्थात् गुलियो एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। क्यान्डीहरूमा पनि, चक्लेटहरूमा पनि यसको युज हुनसक्छ। Used in candies, cakes, bread. त्यसै गरी क्यान्डीहरूमा, केकहरूमा र ब्रेडमा पनि यसलाई प्रयोग गरिन्छ। It has antioxidant, that means it removes harmful substances. Particularly शरीरबाट हार्मफुल सब्सट्यान्स रिमुभ गर्नको लागि यसमा भएको एन्टिअक्सिडेन्टले ग्रेट रोल प्ले गर्दछ। It is also used in cosmetics. त्यसै गरी विभिन्न किसिमका कस्मेटिक आइटम्सहरूमा पनि यसलाई प्रयोग गरिन्छ। Here is one representative figure to show the production of honey. Honey production कसरी हुन्छ भन्ने कुरालाई सो गर्ने एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ र यो साइडमा हनी, त्यसै गरी हनी कम सेल सो गरिएको छ र एउटा हनी बी पनि यहाँ रिप्रेजेन्टेसनको लागि सो गरिएको छ। फ्लावरसँगको रिलेसनलाई सो गर्नको लागि साइडमा फ्लावर पनि राखिएको छ। Similarly, it is also acting as antibacterial, cures cuts, bruises, etc. घाउ चोटपटकहरू निको बनाउनको लागि, त्यसै गरी घाउ चोटपटकहरूमा इन्फेक्सन हुनबाट जोगाउनको लागि पनि रोल प्ले गर्दछ। Cures cough and throat infection. त्यसै गरी कफको समस्या र घाँटीको इन्फेक्सन अथवा टन्सिलाइटिसहरूलाई पनि यसले कम गर्न रोल प्ले गर्दछ। Lowers risk of cancer, allergies, arthritis, heart disease, etc. त्यसै गरी विभिन्न किसिमका रोगहरू जस्तो क्यान्सर हुन सक्ने, एलर्जीहरू हुन सक्ने, आर्थराइटिसको प्रब्लम, मुटुका रोगहरूलाई कम गराउने सम्भावना रहन्छ। Now advantages of honey bees and apiculture. अब भने हनी बीको फाइदा र एपिकल्चरको फाइदा अर्थात् मौरी र मौरी पालनका फाइदाको बारेमा हामी डिस्कसन गर्दैछौँ। Apiculture is the commercial rearing of bees. आर्थिक उपार्जनका लागि पैसा कमाउने उद्देश्यले गरिने मौरी पालनलाई एपिकल्चर भनिन्छ। Provides products like honey, wax, royal jelly. र एपिकल्चरबाट हामीले प्रोडक्टका रूपमा हनी, वाक्स र रोयल जेली पाउन सक्छौँ। Bees are excellent pollinators, increasing crop yield and quality. अब हामीले झुकिन नहुने कुरा के छ भने हनी बीले प्लान्टको प्रोडक्टिभिटी, क्रपको यिल्डलाई बढाउन मद्दत गर्छ, त्यसको क्वालिटी पनि बढाउन सक्छ, किनभने यो एउटा बेस्ट पोलिनेटिङ एजेन्ट हो। हामी यसमा झुकिनु हुँदैन। हनीबीको कारणले जस्तो मस्टार्ड प्लान्टको प्रोडक्सन घट्दैन, त्यसै गरी जुन फ्लावरिङ प्लान्टहरू छ त्यसमा लाग्ने सिडहरूको फर्मेसन रेट घट्दैन। यो हामी यसमा झुकिनु हुँदैन। धेरैजना झुकिने पोइन्ट यही नै हो, किनभने मानिसहरूले के सोध्छन् भने मौरी आएर बोट बिरुवामा बसिदियो भने त्यसको चाहिँ फुलको रस खाएर हिँड्छ, जस कारणले गर्दाखेरि प्रोडक्सन घट्छ भनेर सोध्छन्, तर त्यो चाहिँ गलत हो। Generates income and improves the economy. त्यसै गरी आम्दानीको स्रोत बन्न सक्छ र आर्थिक अवस्थामा सुधार ल्याउनलाई यसले मद्दत गर्दछ। एडभान्टेजेस अफ बी प्रोडक्ट। हनीबीले दिने प्रोडक्टका फाइदाहरू के के छन् त? Honey, which is food and medicine. हनीलाई हामी महलाई चाहिँ खाद्य सामग्री र औषधिका रूपमा प्रयोग गर्न सक्छौँ। Similarly wax that can be used to make candles, paints, cosmetics. त्यसै गरी वाक्सलाई चाहिँ क्यान्डल बनाउन, पेन्ट आइटम्सहरू बनाउन र कस्मेटिक्सहरू बनाउनको लागि प्रयोग गर्न सकिन्छ। Royal jelly reduces blood pressure, cholesterol, boost immunity. त्यसै गरी रोयल जेलीले ब्लड प्रेसर कम गराउन सक्छ, कोलेस्टेरोल लेभल कम गराउन सक्छ र इम्युनिटी सिस्टमलाई पनि बेस्ट बनाउन सक्छ। Study of their social system is important for anthropologist. हामी सबैलाई थाहा छ हनीबी एउटा सानो प्राणी हो, सोसल प्राणी हो, जुन समाजमा बस्छ, एउटा झुन्डमा बस्छ। यो एकदमै झुन्डमा बस्न रुचाउने खालको प्राणी भएको भएर र सोसियल नेचर सो गर्ने भएको भएर मानवशास्त्रीहरूलाई पर्टिकुलरली यिनीहरूले कसरी सोसाइटीमा मिलेर बस्छ भन्ने कुराको जानकारी लिनको लागि र त्यसलाई मानव जीवनमा उतार्नको लागि पनि अति महत्त्वपूर्ण रहन्छ। अर्थात् हनीबी जस्तै हाम्रो सोसाइटीलाई, ह्युमन बिइङ्सको सोसाइटीलाई बनाउन सकियो भने अफकोर्स झैझगडा, हत्या, हिंसा जस्ता घटनाहरू कम हुन सक्छ। त्यस कारणले मौरीलाई एउटा रोल मोडेलको रूपमा लिएर हामीले अगाडि बढ्न सक्ने हो भने हाम्रो समाजमा रहेका क्रिमिनल एक्टिभिटिजहरू पनि कम हुन सक्छ। In short, honeybees exhibit a complex social structure and life cycle perfectly adapted for survival and efficiency. Their organized colonies, division of labor, and ability to produce valuable resources like honey make them immensely important to both ecosystems and humans. सामान्य भाषामा भन्नुपर्दा मौरी एउटा अति नै जटिल सामाजिक स्ट्रक्चर सहित बस्न सक्ने प्राणी हो, जसको लाइफ साइकल उनीहरूको आवश्यकता अनुसार, उनीहरूको क्षमता अनुसार चेन्ज भएको छ अथवा मोडिफाइड छ। उनीहरूको एउटा फिक्स्ड कोलोनी हुन्छ, काम बाँडफाँड हुन्छ। त्यसै गरी उनीहरूले भ्यालुएबल रिसोर्सहरू, मह लगायतका सामग्रीहरू प्रोडक्सन गर्न सक्छ, जुन चाहिँ हाम्रो ह्युमन बिइङ्सहरूको लागि र वातावरणीय पक्ष इकोसिस्टमको लागि पनि अति नै महत्त्वपूर्ण रहेको छ। पोलिनेसनमा रोल प्ले गर्ने हुनाले यो वातावरणीय हिसाबले पनि सिड प्रोडक्सनको लागि, प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि अति नै महत्त्वपूर्ण सोसियल इन्सेक्ट हो। अब भने हामी केही महत्त्वपूर्ण क्वेसन एन्सरहरूको बारेमा डिस्कसन गर्दैछौँ। पहिलो क्वेसन रहेको छ, the drone dies after mating, why? Reproductive process पछाडि ड्रोन मौरीको चाहिँ डेथ हुन्छ किन भन्ने प्रश्न रहेको छ। The drones die after mating with the queen because their penis and abdominal tissues are expelled along with the sperm during the mating process. Reproductive प्रोसेसमा reproductive ग्यामेटको release out हुने टाइममा नै यसको रिप्रोडक्टिभ अर्ग्यान पनि सँगै निस्कने र एब्डोमिनल टिस्युहरू पनि बाहिरिने हुँदा यसको केही बडी पार्ट मिसिङ हुन्छ, जस कारणले गर्दा ड्रोनको इमिडिएटली डेथ हुन्छ। So another question is, worker bee dies after stinging, why? त्यसै गरी कर्मी मौरीले टोक्यो भने पनि टोक्ने बित्तिकै, मान्छेलाई टोक्ने बित्तिकै अथवा कुनै अर्ग्यानिजमलाई टोक्ने बित्तिकै त्यसको डेथ हुन्छ किन भन्ने प्रश्न रहेको छ। When worker bee stings a person, it cannot pull the barbed stinger back out. जब यसले मानिसलाई टोक्दछ त्यस पछाडि यसको जुन त्यो स्टिन्जर छ मानिसकै शरीरमा टाँसिन पुग्छ, अर्थात् उसले रिटर्न ब्याक गर्न सक्दैन। It leaves behind not only the stinger but also the part of its digestive tract, muscles and nerves. त्यति मात्रै होइन, त्यो स्टिन्जर सँगसँगै यसको डाइजेस्टिभ ट्र्याक्टको केही पार्टहरू, मांसपेशी र नर्भ्सहरू पनि सँगै रिलिज भएर मान्छेकै शरीरमा रहन पुग्छ। Due to this abdominal rupture, the worker bee dies after stinging. यही कारणले गर्दा मौरीले टोकिसके पछाडि त्यसको मृत्यु हुन्छ वर्कर बीको पनि, किनभने यसको केही बडी पार्ट, एब्डोमिनल पार्ट चाहिँ टुक्रिएर छुट्टिएर मान्छेकै शरीरमा रहेको हुन्छ, जसलाई हामी खिल भन्ने गर्छौँ। Another one is question number 3, why do worker bees collect nectar of flowers? किन वर्कर बीले फ्लावरको नेक्टार कलेक्सन गर्दछ भन्ने प्रश्न रहेको छ। The worker bees collect nectar because they convert nectar into honey and store it in the hive cells. यिनीहरूले नेक्टारलाई हनीमा कन्भर्ट गर्दछ वर्कर बीले र त्यसलाई चाहिँ हाइभ सेलमा स्टोर गरेर राख्दछ र यही कारणले गर्दा हाइभ सेलमा स्टोर गरेर राख्नको लागि र हनी प्रोडक्सनको लागि वर्कर बीले चाहिँ नेक्टार अफ फ्लावर कलेक्ट गर्ने काम गर्दछ। Another question, question number 4 रहेको छ, why is the larva for queen bee continuously fed with royal jelly? Queen बीको larval फर्मले निरन्तर रूपमा रोयल जेलीलाई नै खाने काम गर्दछ किन भन्ने प्रश्न रहेको छ। The larva for queen is continuously fed with royal jelly because it activates to produce a fertile ovary that can bear eggs and turn her into a queen. यदि क्विन बीको लार्भाले निरन्तर मात्रामा निरन्तर तरिकाबाट चाहिँ रोयल जेली खायो भने त्यस्तो अवस्थामा यसले गर्दा फर्टाइल ओभेरीको डेभलपमेन्ट हुन सक्छ र पछि गएर त्यो क्विनको रूपमा कन्भर्ट हुन सक्छ र थुप्रो सङ्ख्यामा एग ले गर्न सक्ने र थुप्रो सङ्ख्यामा हनीबीको प्रोडक्सन गर्न एबल रहन्छ। एनदर क्वेसन रहेको छ question number 5, the worker bee seal the brood cells after the development of larvae, why? लार्भीको development पछाडि वर्कर बीले ब्रुड सेललाई बाहिरबाट घेर्ने काम गर्दछ किन भन्ने प्रश्न रहेको छ। The worker seal the cell after the development of larva to protect the larva, pupa and the adult during the metamorphosis. मेटामर्फोसिसको प्रोसेसमा लार्भालाई, त्यसै गरी प्युपालाई र अडल्टलाई जोगाउनको लागि वर्कर बीले सेललाई बाहिरबाट लार्भाको डेभलपमेन्ट भएपछि घेरिदिने काम गर्दछ। एनदर क्वेसन रहेको छ question number 6, humans rear honeybee, why? मानिसले किन मौरी पालन गर्दछ भन्ने प्रश्न रहेको छ। Humans rear honeybees to get honey, royal jelly, wax and other bee products. मानिसले मौरी पालन गर्नुको मुख्य कारण त्यसबाट मह प्राप्त गर्नको लागि, रोयल जेली प्राप्त गर्नको लागि, वाक्स प्राप्त गर्नको लागि मैन र अरू विभिन्न किसिमका हनीबीका प्रडक्टहरू प्राप्तिका लागि काम गरेको हुन्छ। Similarly another question, question number 7 रहेको छ, why does honeybee queen go out of the hive? मौरीको रानी मौरी किन घरबाट बाहिर जान्छ भन्ने प्रश्न रहेको छ। Honeybee queen goes out of the hive to mate with the healthiest drone. रानी मौरी चाहिँ घरबाट बाहिर जानुको मुख्य रिजन भनेको मेटिङ पर्पोज हो, जुन चाहिँ स्वस्थ तन्दुरुस्त ड्रोनसँग रिप्रोडक्टिभ प्रोसेसमा जान्छ र एग ले गर्छ, फर्टिलाइज्ड र अनफर्टिलाइज्ड एग ले गर्न सक्छ। Another question number 8, anthropologist have a keen interest in honey bees, give reason. मानवशास्त्रीहरूको लागि अथवा मानव विकासक्रमको बारेमा अध्ययन गर्ने व्यक्तिहरूको लागि चाहिँ मौरी एउटा निकै इच्छाको विषय हो अथवा बुझ्न खोजेको विषय हो, किन भन्ने प्रश्न रहेको छ। Anthropologist want to study about the systematic work division, dominance of certain caste and submissiveness of worker bees. मानिसहरूले हनीबीमा हुने कामको वर्गीकरण अथवा काम कसले के गर्ने, त्यसै गरी विभिन्न कास्ट सिस्टमले अर्को कास्ट सिस्टमलाई गर्ने जुन डोमिनेन्स र उनीहरूको लगनशीलतालाई बुझ्न चाहन्छ। त्यस कारणले गर्दा मानवशास्त्रीहरू हनीबीको बारेमा स्टडी गर्न इन्ट्रेस्टेड छन्। एनदर क्वेसन रहेको छ question number 9, the productivity of some crop increases in area where honeybees are reared, why? कतिपय प्लान्टहरू, केही प्लान्टहरूको प्रोडक्टिभिटी जहाँ मौरी पालन गरिएको छ त्यो क्षेत्रमा बढी हुन्छ, किन भन्ने प्रश्न रहेको छ। Honeybee choose the best and healthy plants to collect pollen. हनीबीले सधैँभरि सबभन्दा बेस्ट र हेल्दी प्लान्ट युज गरेर, चुज गरेर चाहिँ पोलेन कलेक्ट गर्ने काम गर्दछ। It helps cross pollination of the flowers easily and in a short period of time. जसले गर्दाखेरि प्लान्टहरूमा क्रस पोलिनेसनको सम्भावना रहन सक्छ, त्यसै गरी फ्लावरिङ सजिलै हुनसक्छ र सर्ट पिरियड अफ टाइममा नै लाइफ साइकल कम्प्लिट हुन सक्छ। Now here is a representative figure to show the honeybee, its type, similarly its overall life cycle in short form is shown here. यो चाहिँ हनीबीका विभिन्न टाइपहरूलाई सो गरिएको छ। जस्ट तपाईँलाई रिप्रेजेन्टेसनको लागि राखिएको फिगर हो। यसबाट इक्जाममा क्वेसन सोध्ने भन्ने हुँदैन, तर जान्दा फरक पर्दैन। त्यस कारणले यसको अध्ययन तपाईँ आफैले गर्नुहोला। यो प्रोसेस कहाँबाट कहाँ कहाँ जान्छ, कसरी हुन्छ भन्ने कुरालाई चाहिँ सो गरिएको छ। Now some points to remember. अब भने केही सम्झनु पर्ने महत्त्वपूर्ण पोइन्टहरू मैले यहाँ समरीको रूपमा राखेको छु। Honeybee is a social insect because it lives in a large well organized colony. Honeybee एउटा सामाजिक किरा हो, इन्सेक्ट हो, किनभने यो ठुलो एउटा झुन्डमा बस्दछ र तिनीहरूमा कामको विभाजन रहेको छ, एकदम मिलेर बसेका हुन्छन्। The venom gland is a gland containing poisonous chemicals and is located in the abdomen, while the stinger is a sharp organ present at rear end of the worker and queen bee. त्यसै गरी भेनम ग्ल्यान्ड चाहिँ एउटा पोइजन कन्टेनिङ ग्ल्यान्ड हो जुन चाहिँ एब्डोमिन रिजनको नजिक रहेको हुन्छ भने स्टिन्जर चाहिँ एउटा सार्प अर्ग्यान हो जुन चाहिँ वर्कर बीको तल्लो भागतिर प्रेजेन्ट रहेको हुन्छ क्विन बी र वर्कर बीको केसमा। Queen bee is female, diploid, largest, fertile, elongated and smooth. त्यसै गरी रानी मौरी फिमेल हो जुन डिप्लोइड हुन्छ, 32 क्रोमोजोम्स हुन्छ, सबैभन्दा ठुलो मौरी हो, फर्टाइल नेचर हुन्छ अर्थात् एग ले गर्न सक्छ र इलङ्गेटेड अलिकति लामो लाम्चो जस्तो यसको बडी स्ट्रक्चर रहन्छ भने स्मुथ नेचरको बडी हुन्छ। A queen bee lays both diploid and haploid eggs. र रानी मौरीले दुवै डिप्लोइड र ह्याप्लोइड दुवै प्रकारका चाहिँ एग ले गर्न सक्छ। Diploid egg develop into either a worker bee or another queen. र डिप्लोइड एगबाट चाहिँ कर्मी मौरी अथवा रानी मौरी बन्दछ भने both of these are female र ती दुवै के हुन् त फिमेल हुन्। While the haploid develops into a drone male. तर ह्याप्लोइडबाट चाहिँ मेल अथवा ड्रोनको फर्मेसन हुन्छ। Worker bee is female, diploid, smallest, non fertile with hairy legs. त्यसै गरी वर्कर बी चाहिँ फिमेल नै हो, डिप्लोइड नेचरकै हुन्छ, सानो हुन्छ सबैभन्दा, तर नन फर्टाइल नेचरको हुन्छ अर्थात् स्टेराइल नेचरको हुन्छ र यसको खुट्टामा चाहिँ हल्का हेयर लाइक स्ट्रक्चर ग्रो भएको हुन्छ। Similarly if pollen basket gets detached, workers can not collect pollen grains. यदि वर्करको पोलेन बास्केटलाई चाहिँ छुट्याइदियो भने वर्करले पोलेन ग्रेन कलेक्ट गर्न सक्दैन। The process in which a haploid egg changes into drone bee is called parthenogenesis. Haploid एगबाट drone be बन्ने प्रक्रियालाई चाहिँ पार्थेनोजेनेसिस भनिन्छ। सो यसरी हनीबीले आफ्नो लाइफ साइकललाई कम्प्लिट गर्दछ र हनीबीको ओभरअल प्रोसेस कसरी अकर हुन्छ लाइफ साइकलको भन्ने डिस्कसन गऱ्यौँ, हनी मेकिङको बारेमा डिस्कसन गऱ्यौँ, हनीको एडभान्टेजेसको बारेमा डिस्कसन गऱ्यौँ, एपिकल्चर किन आवश्यक छ र केही महत्त्वपूर्ण क्वेसन एन्सरहरू पनि हामीले डिस्कसन गऱ्यौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit. This much for today. Bye bye.